उपराष्ट्रपति चुनेर आएर चाहिँ त्यो राष्ट्रिय सभाको अध्यक्ष गर्छन्, जस्तो इन्डियामा गर्दै गएको छ। त्यहाँ उपराष्ट्र के भन्छ कि राज्यसभा के भन्छ त्यसका चाहिँ त्यो पनि वास्तवमा त्यो एउटा चाहिँ खास कानुन सल्लाह भएर नै यो त्यसको लागि चाहिँ संविधान संशोधन भनिएको हो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
वास्तवमा भने यो लयरको वास्तवमा बीपी कोइरालाले पनि दार्जिलिङमा प्र्याक्टिस गर्नुभएको थियो। महात्मा गान्धीले साउथ अफ्रिकामा पनि प्र्याक्टिस गर्नुभएको थियो, त्यस्तै नेहरूजीले पनि। त्यसकारण चाहिँ नि यो ठुला ठुला नेताहरूले पनि ल प्र्याक्टिस गरेका छन्। त्यसैले लयर हुनु चाहिँ नि एउटा सम्मानको विषय पनि हो र त्यो अत्यन्तै महत्त्वपूर्ण पनि हो। त्यसैले चाहिँ नि नेपालको संविधानको इन्टरप्रिटेसनदेखि लिएर धेरै कुराहरूमा कानुनी सल्लाह आवश्यकता हुन्छ। कानुनले कति कुरा निर्देशित गर्दछ र कति कुराहरू अदालतमा पनि कानुनविदहरूले लयर्सहरूले नै त्यो काम गर्दछन्। अब डेमोक्रेटिक लयर्स किन भनियो भन्ने कुरा आएको छ। तर वास्तवमा भन्यो भने अब यो वामपन्थीहरू धेरै भएको देशमा डेमोक्रेटिक लयर्स बनाएपछि सायद नेपालमा डेमोक्रेसीको खास फन्डामेन्टल्स अफ डेमोक्रेसीको चाहिँ बचाउन लाग्नुलाई लाग्नु होला भन्ने हामीले आशा गरेका थियौँ। त्यसअनुसार डेमोक्रेटिक लयर्स एसोसिएसनले काम पनि गरिरहेको छ। एउटा कुरा के छ भन्नुहुन्छ भने यो जो संसदीय व्यवस्था हो, डेमोक्रेटिक सिस्टम जहाँ छ, प्रजातान्त्रिक जो व्यवस्था छ जहाँ पनि, त्यस सम्बन्धी एउटा कुरा के भनिएको छ भनेदेखिलाई कुनै पनि व्यवस्था प्रजातान्त्रिक व्यवस्था अवगुणले भरिएको हुन्छ, तर कम अवगुणले भरिएको व्यवस्था भनेको डेमोक्रेटिक सिस्टम जो हो कम अवगुण भएको व्यवस्था हो। त्यसैले चाहिँ यो चाहिँ अरूभन्दा राम्रो व्यवस्था पनि हो। त्यसैले यसलाई सफल बनाउन चाहिँ काम गर्नुपर्छ। त्यसरी चाहिँ यसमा चाहिँ डेमोक्रेटिक लयर्सका साथीहरूले, एसोसिएसनका साथीहरूले अवश्य नै यो संविधान जो यत्रो लडाइँ लडेर ल्याएको डेमोक्रेसी प्रजातन्त्र छ, संविधान बचाउनु छ, यो प्रजातन्त्रलाई कुनै पनि हालतमा हामीले संस्थागत रूपमा अगाडि बढाउनु छ। यस काममा पुरा पुरा उहाँहरूको सहयोग हुनेछ, सहयोग भइ पनि राखेको छ। त्यसैले चाहिँ मलाई धेरै लामो कुराहरू केही भन्नु छैन, उहाँहरूले भनिसक्नु, हाम्रो भाइ गगन थापाजीले धेरै कुराहरू भनिसक्नुभयो, भन्ने कुरा पनि छैन। सबै धेरै अब धेरै कुरा के भन्दा तपाईँहरूलाई पुरा पुरा सपोर्ट हुनेछ। हाम्रो पार्टीको कति कुराहरू चाहिँ छन् वास्तवमा, ती कुराहरू चाहिँ अब तपाईँहरूको चाहिँ पनि यो सहभागिता पार्लियामेन्टमा होस्, राज्यसभामा होस्, जहाँ पनि होस्, लयरहरूको पनि उपस्थिति हुनु बेस हुन्छ। किनभनेदेखिलाई त्यहाँ धेरै कानुनी समस्याहरू आइपर्छन्। त्यसमा चाहिँ बढी से बढी कानुनविदहरूको सल्लाह चाहिने हुनाले त्यहाँ पनि भरसक चाहिँ हामी त्यहाँ राख्ने प्रयास गर्दैछौँ। आउँदा दिनमा हामीहरू यसका लागि लाग्दैछौँ। र अहिले जो तपाईँहरूले चाहिँ जो चाहिँ देशमा डेमोक्रेटिक लयर्स एसोसिएसन जो बनाउनुको सङ्गठन छ, त्यसले नेपालमा प्रजातन्त्र डिरेल हुन नदिने, प्रजातन्त्रलाई स्थापित गरेर के अरे यो संस्थागत गराउन लाग्ने र प्रजातन्त्र गर्ने कुरा लाग्ने। अब यो संविधान संशोधन किन हुन थाल्यो भन्ने कुरा चाहिँ यहाँ के शङ्का उपशङ्का रहेका छन्। यसमा चाहिँ म तपाईँलाई भनिहालौँ एउटा कुरा, जस्तो चाहिँ यो उपराष्ट्रपतिको चाहिँ जस्तो भारतमा व्यवस्था छ, त्यस्तै चाहिँ नि उपराष्ट्रपति चुनेर आएर चाहिँ त्यो राष्ट्रिय सभाको अध्यक्ष गर्छन्, जस्तो इन्डियामा गर्दै गएको छ। त्यहाँ उपराष्ट्र के भन्छ कि राज्यसभा के भन्छ त्यसका चाहिँ त्यो पनि वास्तवमा त्यो एउटा चाहिँ खास कारण सल्लाह भएरै यो त्यसको लागि चाहिँ संविधान संशोधन भनिएको हो। अरू प्रजातन्त्रको खिलाफमा प्रजातन्त्रको उसमा जाने कुरा हुन सक्दैन। हाम्रो पार्टीले मान्दैन, मै मान्दैन, कोही मान्दैन। ओलीजी पनि किन उहाँ पनि धेरै लडाइँ लडेको मान्छे हो प्रजातन्त्रको लागि, जेल परेको व्यक्ति पनि हो। म हामीसँग जेलमा पनि थियौँ। उहाँले पनि प्रजातन्त्रको खिलाफमा जाने कुरो छैन। उहाँ प्रजातन्त्र उसमा चाहिँ डेमोक्रेटिक कारणै चाहिँ छिटो पनि छुट्नुभएको जेलबाट पनि अदालतबाट छुट्नुभएको हो। त्यसै कारण चाहिँ यसमा चाहिँ हामी लाग्नेछौँ। अन्तमा धेरै लामो समयसम्म मैले सुन्ने मौका पाएँ। एक से एक योग्य साथीहरू लयरहरूको चाहिँ कुरै छैन नि। यो चाहिँ अब हुन त कतिले यो लयर्स प्याराडाइज भन्छ, मैले थाहा छ के अरे यो लयर्स प्याराडाइज भन्ने चलन छ संविधानलाई चाहिँ त्यस्तो भन्ने चलन छ। त्यसै कारण चाहिँ यो त्यस्तो रूपमा भए पनि खराब कुरा होइन, राम्रै कुरा हो यो।